2081 साल श्रावण महिनाको 25 गते शुक्रबार नारी स्रष्टाहरूको विशेष औपचारिक अनौपचारिक ढङ्गबाट भेला आयोजना गरियो। यो कार्यक्रम आज चौथो श्रृङ्खलाको रूपमा यहाँ सम्पन्न हुँदैछ र अबका दिनमा हरेक महिनाको तेस्रो शुक्रबार यस्तै प्रकारले भेला गर्ने र नारी स्रष्टाहरूका विभिन्न रचनाहरूलाई आम जनसमुदायको बीचमा प्रस्तुत गर्न सजिलो बनाउने ढङ्गबाट यो कार्यक्रमले अब निरन्तरता पाउन सक्ने सम्भावना देखिएको छ। आजको कार्यक्रममा नारी स्रष्टाहरूले त्यहाँ भेला भएर रमाइलो गर्दै आफ्ना रचनाहरू पनि वाचन गर्नुभएको छ र आज वरिष्ठ कथाकार माया ठकुरीका कथाकारिताका बारेमा डाक्टर रेणुका सोलुले विशद चर्चा गर्नुभएको छ। उक्त भिडियो योभन्दा अगाडि नै यही च्यानलमा अपलोड भइसकेको छ, यहाँहरू त्यहाँ गएर हेर्न सुन्न सक्नुहुनेछ। नारी स्रष्टाहरूको यो विशेष जमघट भेलामा सबै स्रष्टाहरूले केही न केही वाचन गर्नुभएको छ र अन्तिममा खाजा खाना खाएर छुट्टिनुभन्दा अगाडि हल्का रमाइलो गरेर नाचगान पनि गरी सबै स्रष्टाहरू आफ्नो घरतर्फ लाग्नुभएको थियो। उक्त क्षणका दृश्यहरू, गतिविधिहरूलाई डिजिटल अभिलेख प्रयोजनका लागि यो भिडियोमा श्रृङ्खलाबद्ध गरिएको छ। कति औपचारिक कति अनौपचारिक छन्, जे जस्तो छ जस्ताको तस्तै यहाँहरूले हेर्न सक्नुहुनेछ। यहाँहरूलाई यो डिजिटल अभिलेख मन परेमा साथीभाइहरूको बिचमा सेयर पनि गर्न सक्नुहुनेछ। धन्यवाद। भिडियो अन्तिमसम्म हेरेर आनन्द लिनुहोला।
होइन, मेरो फेरि पछि पनि भूमिका भएको हुनाले म रेणुका सोलु, म एक लाइन गजल मात्रै सुनाउँछु। त्यसो भएपछि यामा नरोनु म पनि सन्तान हुँ, यामा नरोनु म पनि सन्तान हुँ, निराशा नहुनु म पनि सन्तान हुँ, नजन्मिँदा छोरो निसन्तान सम्झेर, नजन्मिँदा छोरो निसन्तान सम्झेर, फुरफुरो नछुनु म पनि सन्तान हुँ, हे बाबा नरुनु म पनि सन्तान हुँ। हजुर, यसो भन्दै मैले माइक चाहिँ माया दिदीतिर सारेँ।
सम्पूर्ण उपस्थित साहित्यकारहरूमा मेरो नमस्कार। म एउटा सानो गीत गाउँ कि अरे, आज मैले कविता ल्याएको छैन, यो गीत पनि मेरै हो होइन। अब फर्किआऊ शान्ति तिमी, यो द्वन्द्वकालमा लेखेको गीत हो। यही गीत म दुई लाइन गीत गाउन चाहन्छु। अलिअलि दिइहाल्नु। फर्किआऊ शान्ति तिमी लाली गुराँस भन्छन्, फर्किआऊ शान्ति भन्दै डाफ्रे मुना रुन्छन्, फर्किआऊ शान्ति तिमी। पाप लाग्ला शान्ति तिमीलाई बाबु बुद्धको, श्राप लाग्ला शान्ति तिमीलाई मातृभूमि जन्मभूमिको। पाप लाग्ला शान्ति तिमीलाई बाबु बुद्धको, श्राप लाग्ला शान्ति तिमीलाई जन्मभूमिको। फर्किआऊ शान्ति तिमी होइन भने बात लाग्ला आउने पिँढीको। फर्किआऊ शान्ति तिमी लाली गुराँस भन्छन्। फर्किआऊ शान्ति भन्दै डाफे मुनाल रुन्छन्। फर्किआऊ शान्ति तिमी। पुछिएका सिउँदोहरू तिम्रै बाटो हेर्छन्, असहाय चुरा पनि तिम्रै काख खोज्छन्। पुछिएका सिउँदोहरू तिम्रै बाटो हेर्छन्, असहाय चुरा पनि तिम्रै काख खोज्छन्। फर्किआऊ शान्ति तिमी होइन भने आँसु लाग्ला नेपाल आमाको। फर्किआऊ शान्ति तिमी लाली गुराँस भन्छन्। फर्किआऊ शान्ति भन्दै डाफे मुनाल रुन्छन्। फर्किआऊ शान्ति तिमी।
दिदी, हजुरको नाम चाहिँ सुन्न पाए हुन्थ्यो, नाम छुटेछ उता।
ए, मेरो नाम चाहिँ उन्नति बोरा शिला। यो चाहिँ कर्णदासजीले गाउनुभएको त्यो द्वन्द्वकालमा लेखेको गीत हो।
मिठो छ, मिठो छ।
सब्रुजित बास्कोटाज्यूको सङ्गीत, मेरो लिरिक्स रचना।
एकदम राम्रो छ।
Thank you.
सुनिराखेको नाम धेरै सुनेको, मान्छे नचिनेको। गीत एकदम राम्रो छ।
बिर्सेर फेरि मलाई नहेर। के हो? बिर्सेर फेरि मलाई नहेर। के अरे? यहाँ जीवन आँसुमा डुब्छ, निको भइसकेको पुरानो छ घाउ।
अनायासै फेरि मिठो छ दिदी।
साउनको झरी बनी तिमी आउन, मेरो मनको अँधेरीमा जुन छाउन। साउनको झरी बनी तिमी आउन, मेरो मनको अँधेरीमा जुन छाउन। साउनको झरी बनी बाफिएर आज हिमाल किन रोएछ, कता कता मनभित्र घाउ दुखेछ। बिहानीको किरणसँगै तिमी आउन, छातीभित्र मुटु पोल्छ तिमी आउन, मेरो मनको अँधेरीमा जुन छाउन। साउनको झरी बनी।
यो रिमोट, यसको रिमोट।
छु गल्ली पखन पाया गल्ली रे, पानबत्ती मैया यहाँ जङ्गी सिंह कल्ली रे, पानबत्ती मैया यहाँ जङ्गी सिंह कल्ली रे। हेसी दोहाए कलियाकु छम छम सोर रे, जिगु मन लाका काल वन सुरु सुरु रे, जिगु मन लाका काल वन सुरु सुरु रे। वछु गली ठछु गली मखन पाया गली रे, पानबत्ती मैया न्याना जङ्गी सिंह कली रे पानबत्ती मैया न्याना जङ्गी सिंह कली रे गाचा छङ्गु पञ्चरङ्गी छगुली नकली सुखना माग्या मथ छखना ग्यातरे सुखना माग्या मथ छखना ग्यातरे वछु गल्ली ठोछु गल्ली मखन प्राय गल्ली रे पानबत्ती मैया न्याना जङ्गी सिंह कली रे पानबत्ती मैया न्याना जङ्गी सिंह कली रे। त्यो कलीको छम्म छम्म सोरे रे मेरो न मेरो मन लाका मेरो मन लिएर गयो गयो सुरु सुरु रे मेरो मन लिएर गयो गयो सुरु सुरु रे।
म सुस्मिता नेपाल। मैले चाहिँ मेरो आफ्नो कविता टेबलमा राखेँ अनि रजनीलाई भेटेर त्यो खुसीले यहाँ आउने खुसीले टेबलमै रह्यो, तर केही भएन, छोडेर आएँ। तर मैले अर्को कविता लिएर आएको छु, मेरो होइन यो, यो आमा कविता सङ्ग्रह, अनि तीर्थ श्रेष्ठ, शिव गौतम, मन्जुलले लेख्नु भएको। यो चाहिँ रिता बहिनीलाई पनि दिनु भने भएर मैले यो चाहिँ सम्झेँ, आफ्नो चाहिँ बिर्सेँ। तर यहीबाट मन्जुलजीको एउटा म आमा 11 कविता सुनाउँछु म। यहाँ सबै आमाहरू हुनुहुन्छ होइन, आमाहरू नभएको पनि हुनुहोला, तर धेरै आमाहरू हुनुहुन्छ, उहाँहरूको सम्मानमा यो। हामी पनि आमा त हो नि, कसैको आमा। ल, आमा 11। आमालाई सम्झ्यो भने एउटा किताब हुन्छ पढ्ने, आमालाई सम्झ्यो भने एउटा किताब हुन्छ पढ्ने, आमालाई सम्झ्यो भने एउटा साथी हुन्छ बोल्ने, आमालाई सम्झ्यो भने एउटा चौतारी हुन्छ हावा खाने सुस्ताउने, आमालाई सम्झ्यो भने एउटा मन्दिर हुन्छ फुल चढाउने, आमालाई सम्झ्यो भने एउटा घर हुन्छ ओत लाग्ने, घरमा कोही हुन्छ मलाई माया गर्ने भनेर सम्झन मिल्ने, आमालाई सम्झ्यो भने नुनिलो आँसु पनि फुल हुन्छन्, आमालाई सम्झ्यो भने नुनिलो आँसु पनि फुल हुन्छन्, आमालाई सम्झ्यो भने टुहुराहरूलाई एउटा आश्रयथल हुन्छ, आमालाई सम्झ्यो भने टुहुराहरूलाई एउटा आश्रयथल हुन्छ। धन्यवाद।
सम्पूर्णमा नमस्कार।
रितालाई यो हस्तान्तरण
रिता बहिनी लगायत हाम्रा महिला मित्रहरूले यस्तो राम्रो कार्यक्रम सुरु गर्नुभएको छ। यो चौथो हो रिताजी, चौथो हो जस्तो लागिरहेछ।
जसलाई दिनुभयो नि हुन्छ।
म पहिलोचोटि उपस्थित भइरहेको छु। योभन्दा अगाडि आउँछु भन्दा भन्दा पनि परिस्थितिले मिलेन। यो यस्तो खालको भेटघाट, यो सिर्जना उत्सव निरन्तर चलिरहोस्, सर्वप्रथम शुभकामना दिन्छु। दिदीहरू बहुप्रतिभाशाली, कला गला सम्पूर्ण प्रतिभा भएका दिदीहरू हुनुहुन्छ। हामीहरूबाट त्यो कला घट्दै घट्दै गएको हो कि भन्ने अनुभूति मलाई लागिरहेको छ। ठिक छ, म गाउन जान्दिनँ, म एउटा कविता सुनाउँछु। भर्खरै लेखेको एउटा साडीवाला कविता धेरै साथीहरूले सुन्न मन गर्नुहुन्छ, म यही कविता सुनाउँछु। आज साडी त लगाएकी छैन, ठिक छ, साडी एउटा बिम्ब हो। साडी लगाउँदैमा पढाउन आउँछ, साडी लगाउँदैमा पढाउन आउँछ, साडीकै फेरबाट खसेर, साडीकै आँचलमा हुर्केर, दम्भ र अभिमानको टोपी मिलाउँदै रूढ सत्ता कुर्लिन्छ। साडी लगाउँदैमा पढाउन आउँछ। तिमी चाहिँ कक्षा कोठाभित्र दमनको पदचाप पड्काउँदै, अहङ्कारको औँलो ठड्याउँदै, वैयक्तिक रिसरागका पागलपन गाउँदैनौ हामी।
वर्चस्वको हतियारले काट्दैनौँ विद्यार्थीका सृजनशीलता र भाषणमा बाल्दैनौँ हीनताको क्रोधाग्नि। हामी त बजाइरहन्छौँ कर्मको सङ्गीत र चेतनाको महागान, अनि घन्काइरहन्छौँ ज्ञानको सारेगम। हो महोदय, आउँछ हामीलाई। हो महोदय, मजाले आउँछ हामीलाई साडी लगाएरै पढाउन, साडी लगाएर गाडी चलाउन, साडी लगाएर साइकल, स्कुटी र बाइक उडाउन, अनि साडी लगाएरै प्लेन र हेली उडाउन, साडी लगाएरै प्रेम गर्न अनि नेतृत्व गर्न। साडी लगाएर रणभूमिमा उभिएका हौँ हामी, साडी लगाएर रणभूमिमा उभिएका हौँ हामी, साडी लगाएरै उच्च शिक्षा लिएका हौँ, साडी लगाएरै नासाको वैज्ञानिक पनि बनेका हौँ। मेरो शरीर मेरो चयन, मेरो पहिरन मेरो पहिचान। होसियार महोदय, होसियार, नगर अभिमान, साडी लगाएरै लगाउन सक्छौँ तिमीलाई ठेगान, साडी लगाएरै लगाउन सक्छौँ तिमीलाई ठेगान। धन्यवाद।
क्रान्ति पराजुली अग्रजहरूको छत्रछायामा साहित्यिक शीतलता अनुभव गरिरहेको छु। म चाहिँ भर्खर साहित्यको विद्यार्थिनी भन्न चाहन्छु आफूलाई। अहिले एउटा सानो कविता सुनाउन चाहन्छु। कविताको शीर्षक छ पञ्चतत्व। ऊ स्त्रीलाई रथको पाङ्ग्रा गुड्ने जमिन भन्छ, ऊ भान्साको पुरानो झुम्रो झैँ मान्छ। जब मेरो पोटिलो अनुहार चाउरी पर्न थाल्यो, अब उसले मिति गुज्रेको औषधि देखाउँदै अब यसको के काम पो भन्छ। हे सृष्टि, के मलाई अधवैँसे हुने, चाउरी पर्ने र बुढी हुने छुट छैन? मैले आज स्वरलाई उच्च बनाएँ। महोदय, यो पनि जानिराख, स्त्री आगो, पानी, वायु, आकाश र माटो हो। आगोले झैँ खरानी बनाइदिन सक्छ तिम्रो अहङ्कार, आडम्बर र घमण्ड, तर हर साँझ बिहान चुलोमा बलिरहेकी छे। पानी हो स्त्री, बाढी बन्न सक्छ, डुब्न सक्छ तिम्रो घरबार, तर खडेरी लागेर पटपट फुटेको तिम्रो जीवनमा वर्षात बनेर बर्सिरहेकी छे। वायु हो स्त्री, भत्काउन सक्छ तिम्रो पितृसत्ता, उडाउन सक्छ तिम्रो दम्भ, अहम र अभिमान, तर अक्सिजन बनेर दिइरहेकी छे नयाँ जीवन तिमीलाई। आकाश हो स्त्री, तोड्न सक्छ बन्धन, रोज्दै स्वतन्त्रता, तर थामेकी छे तिम्रो अस्तित्व। कहिले बाउ कहिले आमा बनेर एक्लै एक्लै। माटो हो स्त्री, ख्याल गर, माटोमै मिलाउन सक्छ तिम्रो अस्तित्व, तर अनेक बाली उब्जाएर खुवाइरहेकी छे जीवनभर तिमीलाई। महोदय, स्त्री कोमल छे, शक्तिशाली छे, पूजनीय छे, किनकि ऊ आगो, पानी, वायु, आकाश र माटो हो, जसबाट तिम्रो मानव आकृति निर्माण भएको छ, जसबाट तिम्रो मानव आकृति निर्माण भएको छ। धन्यवाद।
सम्पूर्ण अग्रज दिदीहरूमा मेरो सादर नमस्कार। म चाहिँ गीत गाउन पनि आउन त आउने हो, तर नाच्न बढी मन पराउने मान्छे हो होइन। अब म कविता पनि भन्दिनँ, गीत पनि गाउँदिनँ, तर मैले एउटा सानो सन्देश चाहिँ भन्न मन लागेको होइन। कमला शाक्य सृष्टि है, म नवतलास राष्ट्रिय मासिकको सम्पादक। अहिले चाहिँ अब यो भनौँ न नारी सङ्घर्ष भन्ने बुक एउटा निस्किसकेको छ र अर्को चाहिँ नारी पुरुष सँगसँगै भन्ने एउटा बुक फेरि तयार हुँदैछ होइन। त्यो पनि सायद अब छिटै निस्किने क्रममा छ होइन। अनि अब यो मेरो चाहिँ अलिकति सन्देश भनेको अब यो 15 गते चाहिँ मेरो सम्मान, नवतलास सम्मान हाम्रो स्रष्टाज्यूहरूलाई गर्ने त्यो सम्मान हो होइन, र कलाकार पत्रकारहरूलाई गर्ने सम्मान र साथसाथै तिजको कार्यक्रम पनि मैले आयोजना गर्दैछु। त्यहाँ सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ आउनुहुन अनुरोध गर्दछु। यति भन्दै म आयोजक चाहिँ अब नवतलास राष्ट्रिय मासिक हो होइन। अब यसले चाहिँ वर्षमा एकचोटि दुईचोटि प्रोग्राम गर्छ, त्यही नै भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद प्रिय मित्र कमलाजीले माइक हस्तान्तरण गर्नुभएको छ। म चाहिँ उठेँ है। म्यामको यो कविता मलाई निकै मन परेको थियो, सुन्नु मन लागेको थियो, सुन्न पायो।
आज सौभाग्य ठाने सुन्न पाउँदा उहाँकै आवाजमा। म चाहिँ अलिक फरक मोडमा लान्छु यहाँहरूलाई। मैले यहाँ मोबाइलमा कविता रहन्छ, किताबबाट बोल्न खोजेँ। म भैरवी भूगोल, म एउटा आर्यघाट शीर्षकको कविता पढ्छु। यो कविता चाहिँ भरतमोहन अधिकारीको लास जल्दै गर्दा त्यति बेला रिपोर्टिङको क्रममा थिएँ, त्यसकारण त्यति बेला उब्जेको भावलाई मैले कविता बनाएको हुँ। आर्यघाट। एउटा जीवन सकिएसँगै अर्थहीन हुने गर्छन् हजारौँ सपनाहरू, उपलब्धिहरू र खुसीहरू। त्यति नै बेला चिरनिद्राको साक्षी बस्न गएकाहरू आर्यघाटको दुई पाइला जमिन उभिएर हारे झैँ भनिरहन्छन्, आखिर जीवन के नै रहेछ र? कसले चलायो होला मुखबाटै आगो लगाउने चलन? कसले चलायो होला मुखबाटै आगो लगाउने चलन? दुख्ला कि नदुख्ला आमा हृदयहरू आफ्नै सन्तानले झोसिरहँदा, आफैलाई आगो नामेट पारिरहँदा, आफै हुर्केको बा आमाको काख र अन्त्य गरिरहँदा भौतिक आकृति बलिरहेको चितातिर हेरेर सांसारिक मोह भत्किए झैँ सुकसुकाउँछ मान्छे, आखिर सिद्ध्याउने त आफ्नै सन्तानले नै रहेछ। कति प्रतिशत अर्थपूर्ण जीवन बाँच्यो मान्छे, बुझ्यो कि बुझेन जीवनप्रतिको दायित्व, बोध भयो कि भएन जन्मनुको अर्थ, बोक्यो कि बोकेन राष्ट्रिय झन्डा, उठाएर देशको माटो लगायो कि लगाएन निधारमा टिका, शिर झुकायो कि झुकाएन अग्रजको सम्मानमा। यस्तै यस्तै जीवनको हिसाब गरिरहन्छन् चिरनिद्राको साक्षी बस्न गएकाहरू। सामुन्नेमा जलिरहन्छ चिता, उर्काई फर्काई बनाउँछन् खरानी, बगाउँछन् पानीमा र हतार हतार मलामी बनेर फगत फर्कन्छन् उही जीवन जिउनका लागि। धन्यवाद।
मैले आज रिताजीले नरुवाउनु है भन्नुभएको छ, त्यही भएर म रुवाउँदिनँ। म एकचोटि इलाम गएको थिएँ कोको गोष्ठीबाट, कवि कोठे गोष्ठी भन्ने छ एउटा। त्यसमा मलाई इलामले एकदमै मनमोहक बनायो, लेख्न मन लाग्यो। अनि मैले पञ्चचामर छन्दमा लेखेँ पनि र त्यही गुनगुनाउने कोसिस गर्छु। म उर्वशी, म इलामलाई नै पात्र बनाएर, म पात्र बनाएर। म सर्वकाल सुन्दरी बिहान चुम्दछन् रवि, यही अनेक जन्मिए प्रसिद्ध राष्ट्रका कवि। कतै चिटिक्क बिम्बमा चमक्क काव्य चम्किए, कतै त सिर्जना कला खोलेर देश लम्किए। छलाम पाहुनाहरू झलल्ल शैल कुल्दछन्, दियो र फुल थालमा प्रभात मस्त रम्दछन्। म झुप्प झुप्प झुन्डमा बोकी सजाउँदै रहेँ, धपक्क थप्प राहमा झुकी लजाउँदै रहेँ। छपक्क ओखती कतै र अम्ली सोच मल्किने, म भित्र के छ के छ खै अदम्य शक्ति झल्किने। म बिन्दु मात्र एउटी तथापि इन्दु झैँ बले, परम्परा रिवाजको अनन्य पन्थमा चले। अन्तिम श्लोक। लिएर सूर्य अन्तुको पुगौँ कि लिम्पिया धुरा, दिउँ कि सापटी धरा, गरौँ कि देशका कुरा। हिमाल छानु देशको सजाउने कला म हुँ, म पूर्वको इलाम हुँ, म चेतना विकासको, म पूर्वको इलाम हुँ। धन्यवाद।
आदरणीय अग्रज, मेरो सम्माननीय सबै साहित्यकारज्यूहरू, साथै मेरो यहाँ आदरणीय रजनी ढकाल म्याम मेरो टियुमा पढाउने मेरो प्राध्यापक हुनुहुन्छ। अनि उहाँले लेख्नु भएको कवितालाई चाहिँ मैले पढिसकेपछि चाहिँ त्यसबाटै अर्को अब कविता नै भनौँ कि मेरो एउटा मनमा उब्जिएको भाव चाहिँ लेखेको थिएँ, केही समय अगाडि प्रकाशित पनि भएको थियो, त्यही अहिले वाचन गर्दैछु। पाइन्ट लगाउँदैमा पढाउन आउँछ? ठिकै छ, हस्। पाइन्ट लगाउँदैमा पढाउन आउँछ त? पाइन्ट लगाउँदैमा पढाउन आउँछ त? यो प्रश्न गरेर म मेरो पिता, गुरुहरू, दाजुभाइ, आत्मीय मित्रहरू, मामा, काकाहरूको अपमान गर्न चाहन्न, किनकि मैले मेरो धरातल बिर्सेकी छैन अनि तिमी जस्तो नीच सोच ममा छँदै छैन। तिमी पुरुष भएकोमा दम्भ गर्छौ, ढाका टोपीको अपमान गर्छौ। न पाइन्टको अर्थ बुझ्यौ न नारीको, न पुरुषको अर्थ बुझ्यौ न नारीको, न पाइन्टको अर्थ बुझ्यौ न सारीको, न पुरुषको अर्थ बुझ्यौ न नारीको। जान्यौ त मात्रै नारीलाई अपमान, उपहास, अपहेलना र तिरस्कार गर्न। चाह्यौ सबै सबैसँग मात्रै आफ्नै स्तुति, चाह्यौ सबै सबैसँग मात्रै आफ्नो स्तुति। बिर्सेकी छैन मैले पुरुष शिव हुन्, पुरुष विष्णु हुन्, नारायण हुन्, राम हुन्, कृष्ण हुन्, अर्जुन हुन्, अनि अरनिको अनि शान्तिका दूत बुद्ध हुन्। तिमीले किन भुलेको नारी सीता हुन्, भ्रिकुटी हुन्, राधा, पार्वती, लक्ष्मी अनि सरस्वती हुन्। हस्, धन्यवाद।
नमस्कार सबैलाई। म जुमन किरण। मेरो भर्खरै बजारमा निक्लेको गजल सङ्ग्रह मौन आवाजबाट म एउटा गजल सुनाउँछु। 11 नम्बरको गजल। बीच बाटोमै कतै समाधान अल्मलिरहेछ, बीच बाटोमै कतै समाधान अल्मलिरहेछ, बीच बाटोमै कतै समाधान अल्मलिरहेछ र यही चिन्तामा यो वर्तमान अल्मलिरहेछ। बीच बाटोमै कतै समाधान अल्मलिरहेछ र यही चिन्तामा यो वर्तमान अल्मलिरहेछ। यतिखेरसम्म त चन्द्रमा छोइसक्नुपर्ने, यतिखेरसम्म त चन्द्रमा छोइसक्नुपर्ने, यतिखेरसम्म त चन्द्रमा छोइसक्नुपर्ने, किन योग्यताहरूको उडान अल्मलिरहेछ र यही चिन्तामा यो वर्तमान अल्मलिरहेछ। कति सजिलै चटक्कै माया मार्नुभयो हजुरले, कति सजिलै चटक्कै माया मार्नुभयो हजुरले, हजुरले कति सजिलै चटक्कै माया मार्नुभयो, छातीभित्र अझै त्यो मुस्कान अल्मलिरहेछ र यही चिन्तामा यो वर्तमान अल्मलिरहेछ। झुटहरू बनमारा झैँ मौलाउँदैछ पिँढीभरि, झुटहरू बनमारा झैँ मौलाउँदैछ पिँढीभरि, झुटहरू बनमारा झैँ मौलाउँदैछ पिँढीभरि, आँगनमा सत्यताका प्रमाण अल्मलिरहेछ र यही चिन्तामा यो वर्तमान अल्मलिरहेछ। दुनियाँ दौडिसक्यो हामी जन्मिएकै छैनौँ, दुनियाँ दौडिसक्यो हामी त जन्मिएकै छैनौँ, दुनियाँ दौडिसक्यो हामी त जन्मिएकै छैनौँ। यो देश, युवा, सरकार, संविधान अल्मलिरहेछ र यही चिन्तामा यो वर्तमान अल्मलिरहेछ। अन्तिम शेर। गुलाब अनि चन्द्रमाको उपमामै मक्ख पर्छौ, गुलाब अनि चन्द्रमाको उपमामै मक्ख पर्छौ, गुलाब अनि चन्द्रमाको उपमामै मक्ख पर्छौ, कहिले सोच्यौ कहाँ पहिचान अल्मलिरहेछ र यही चिन्तामा यो वर्तमान अल्मलिरहेछ, बिच बाटोमै कतै समाधान अल्मलिरहेछ, र यही चिन्तामा यो वर्तमान अल्मलिरहेछ। धन्यवाद।
नमस्कार, म रुबी सत्याल। सम्पूर्ण उपस्थित स्रष्टा र सर्जकहरूलाई मेरो नमस्कार। म यो मेरो किताब अछुत जुनबाट एउटा कविता सुनाउन चाहन्छु। म मेरो पहिलो पटक हो, रेणुका भट्टराई बहिनीले मलाई एड गर्नुभएको हो। कविताको शीर्षक छ श्रमको कारखाना। बालुवामा रगत रोपेर मरुभूमिमा पसिना फुलाउनेहरूले श्रमको मूल्य तोक्नेले कहिले सोचेनन् जिन्दगी के हो भनेर। हर साँझ बिहान गोलको रापसँग आँखाको गाजल सापट्टि दिएर ओदारले डामेका औँलाहरूले ओडालेको ढिँडो चाख्नेले अगेनाको रापमा रापिनेलाई मजदुर देखे कि देखेनन् होला। उछिटिएका झिल्काले गुन्युको चोलो गुन्युको फेरो चाल्नु बनाएपछि हो। विज्ञान पसेको गाउँका चुला चुलामा तैपनि पिल्स्याउन छोडेको छैनन् चुराहरूलाई। कुहिरी मण्डल धुवाभित्र फोक्सो कालै रङ्गाइसकेपछि सेताम्मै भातका सीता सलक्क मुस्कुराउँछन्। औँलाका शङ्ख चक्र डामिएर रोटीका गालामा चप्प मै खाइदिन्छ, तब मात्रै उसले फुलाउँछ भरिलो छाती। श्रम कल कारखानाले मात्रै खाँदैन, ढिकीको ढक ढक, जाँतोको फन्को, बरियो नाम्लोको फेरो, नाडीका बज्ने चुरा, मन्दिरमा बज्ने घन्टा, कहाँ पर्दैन र श्रम? के यिनीहरूलाई विश्राम चाहिन्न र? सबैले आफ्ना हक हित खोजे भने के दिनेले के दियो, पाउनेले कति खुसीमा छन् खै? अगेनोले मागिदियो भने हक हित के दिलाउनुहुन्छ? सूर्यले खोज्यो भने विश्राम कहाँ आश्रम बनाइदिनुहुन्छ? पानीले थकाइ मार्यो भने कहाँ थुन्नुहुन्छ? ठुलो घर बनाउनेको श्रम र सानो गोठ बनाउनेको श्रममा के फरक हुन्छ? को रहन्छ होला जीवित श्रमको कारखाना बन्द भयो भने? को रहन्छ होला जीवित श्रमको कारखाना बन्द भयो भने? धन्यवाद।
सावित्री श्रेष्ठ, पेसाले म प्राध्यापक हुँ। अब साहित्यिक र प्रायोगिक गरेर मेरा 18वटा जति पुस्तकहरू छन्। म चाहिँ यहाँ अहिले नयाँ यो नछापिएको यो गजल सुनाउँदैछु। त्यो केही यो चाहिँ मुक्तकमा बेठा। आँखामै आँसु छ, आँखामै आँसु छ किनारमा लुकेको, मनको अँध्यारो पीडा मनमै लुकेको, मनको अँध्यारो पीडा मनमै लुकेको, रात त आउनै पर्छ, दिनको महिमा रात भएरै खुलेको, दिनको महिमा रात भएरै खुलेको। अर्को, यो मुस्कानमा एउटा बेठा लुकेको छ, यो मुस्कानमा एउटा बेठा लुकेको छ, यो बेठामा एउटा विरही कथा छ। हजुरको मन मन्दिर दुलेकी छु म, बेठाहरूमा छन् मुस्कानको आवरण छ। अर्को, सुनसान रातमा पनि, सुनसान रातमा पनि ताराहरूको चिरबिर छ, सुनसान रातमा पनि ताराहरूको चिरबिर छ, लुकेको बेठामा पनि विगतको सुनौलो कथा छ। निस्तुरीहरू छाडी जान्छन् माया इतिहास बनाउँदै, इतिहासमै हो एउटा कालो अर्को उज्यालो पनि छ। अर्को, कहिले बुझेर कहिले नबुझेर अर्थ मायाको, कहिले बुझेरै कहिले नबुझेरै अर्थ मायाको, कहिले मनमा कहिले सडकमा गुलाब मायाको, बिर्सने नाममा हरपल सम्झन्छौँ स्वभाव विपरीत, ढुङ्गामा पनि टुसायो है एउटा टुना मायाको, ढुङ्गामा पनि पसायो है एउटा टुसा मायाको। म कविता लेख्छु, म कविता लेख्छु तिम्रो लागि, तिमीलाई नभनिकन, गाली गरे जस्तो गरी माया गर्छु तिमीलाई नभनिकन, लुकेको आँसु मनको देख्छौ कसरी हो कसरी, ढुङ्गाको मनबाट पहरो खस्छ मायालु नभनिकन। हस्, धन्यवाद।
मुक्तक वाचन गर्छु। मेरो नाम गङ्गा कर्माचार्य पौडेल। मुक्तक यसरी सुरु हुन्छ। मर्यादाहीन नाता टुटेकै जाति हुन्छ, मर्यादाहीन नाता टुटेकै जाति हुन्छ, हिँड्दा ठेस लाग्ने ढुङ्गा फुटेकै जाति हुन्छ। फुल जस्तै हो जिन्दगी फक्रिन पाउनुपर्छ, फुल जस्तै हो जिन्दगी फक्रिन पाउनुपर्छ। मन नमिल्नेको साथ छुटेकै जाति हुन्छ, मन नमिल्नेको साथ छुटेकै जाति हुन्छ। धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ हिरा देवी राई छ नागरिकतामा चाहिँ, र मैले रुचाएको नाम चाहिँ स्वेच्छा राई छ, फेसबुकमा पनि त्यही छ। र यहाँ म नतमस्तक छु। आफू त खासै साहित्य सिर्जना त गरिँदैन, पारखी चाहिँ हो। यहाँ गला कला र सुरका धनी व्यक्तित्वहरूसँग आज प्रत्यक्ष भेटघाट भएको छ, साक्षात्कार भएको छ। यसमा नै म आफूलाई एक खुसी अथवा भाग्यशाली ठानेको छु। र यो संयोग चाहिँ जुराइदिनु हुने हाम्रो शान्ता राई दिदी हुनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद। र अघि हाम्रो रेणु म्यामले कसले चाहिँ हतारमा चाहिँ छुटाएँ भन्नुभयो। म चाहिँ हतारमा बा साहित्यिक कार्यक्रममा हिँड्नुपर्ने बा कविता कतै भन्नुपर्ने हो कि भनेर यसो बुकको र्याक खोतल्दाखेरि एउटा पुरानो डायरी भेटाएँ। पहिले नै लेखेको कविता रहेछ, अब यही भन्नु पर्यो भन्ने हिसाबले आएँ। कहिलेकाहीँ यसो मुड चल्दाखेरि लेख्ने गरिन्छ। र यो कविताको शीर्षक चाहिँ मैले राखेको छु पक्षघात वर्तमान। यो पहिले नै लेखेको हो, अहिलेको अलिक अघि मैले सर हेरेँ, कता कतै के के नमिलेको जस्तो लाग्यो। आलो धुलो सिमेन्टमा शीतको ओस परे जस्तो वर्तमान नै आज पक्षघात भइरहेछ, बिना हलचल अरमट्ठ अररो। आलो धुलो सिमेन्टमा शीतको ओस परे जस्तो वर्तमान नै आज पक्षघात भइरहेछ, बिना हलचल अरमट्ठ अररो। यात्रामा तुसारो नै बर्सिरहन् रहुन्, यात्रामा तुसारो नै बर्सिरहुन् अरू, हिमपात नै सहुला बरु, पहिरिन कुनै दुस्साहसी निराशाका बर्कोहरू, पछ्याउँदिन गन्तव्यहीन गोरेटाहरू। समय ऋतु हो, समय फुल हो अनि समय सुवास हो। समय ऋतु हो, समय फुल हो अनि समय सुवास हो। म किन नबदलिनु, अब उमार्छु मनक्के साहसी बिरुवाहरू। प्रत्येक मान्छे आशावादी नै त हुन्छन्, अर्को खुसी उमार्न अनेक जिजीविषा सहन्छन्, शीतमा भिजेर निथ्रुक्क मुस्कुराउँछन्। म पनि यसको अपवाद होइन। भाग्य संयोग हो भने म डोकामा दुध दुहुन्न, भाग्य संयोग हो भने म डोकामा दुध दुहुन्न, एक न एक दिन घैँटामा घाम कसो नलाग्ला। धन्यवाद।
म चाहिँ साहित्यको विद्यार्थी भन्नुपर्यो। उमेरले त दशकौँ बिताइसकिएको छ। पहिले पहिले लेख्ने बानी पनि थियो, तर जागिरको सिलसिलामा म चाहिँ खासमा विकासे सङ्घ संस्थातिर धेरै आबद्ध रहेँ। त्यसले गर्दा लेखनलाई निरन्तरता दिएन। बिचमा बिरामी परेपछि जागिर क्विट गरेँ। पैसा ठुलो कुरो होइन, अब चाहिँ स्वास्थ्य रहेछ र स्वस्थ बस्नको लागि पनि आफूलाई जुन कुरामा खुसी लाग्छ त्यो गर्ने। अनि यो साहित्य सिर्जनाप्रति चाहिँ म अलिकति ज्यादा लगावमा गइरहेको छु। भर्खरै मेरो कविता सङ्ग्रह आवरणभित्र म भन्ने यो साउनको 5 गते विमोचन भएको छ र त्यसैभित्रबाट मैले एउटा कविता, 42वटा कविताहरू समेटेको छु मैले यहाँ। त्यसैभित्रबाट चाहिँ म एउटा कविता सुनाउँछु यहाँ।
एक पटकमा यसमा चाहिँ मैले उहाँले अहिले म बिरामी पनि भन्नुभयो, भर्खरै उहाँलाई चाहिँ उहाँ चाहिँ क्यान्सर जस्तो एउटा घातक रोगलाई जितेर यहाँ आइपुग्नु भएको छ। उहाँसँग चाहिँ सँगै हामी चाहिँ ब्याचलर्स पढ्दाखेरि सँगै पढेको हौँ र यो साहित्यतिर लागेपछि अलिकति स्वस्थ हुन्छ कि भन्ने साथीको मनसाय बुझेर यहाँ चाहिँ हामी सँगै हिँडौँ न त भनेर मैले इन्भाइट गरेको छु साथीलाई।
धन्यवाद। रेणु चाहिँ मेरो कलेजको एकदमै हितैषी साथी हो। पहिलेदेखि नै अब यस्तो जमघट मन पर्थ्यो, तर मलाई त्यही हो जागिरको कारणले मैले कहिले पनि समय पाइनँ। अब यहाँहरूको प्रस्तुति सुने मैले, यहाँ दिदीहरूलाई धेरै नमन गर्न चाहन्छु र बहिनीहरूलाई पनि नमन छ। मैले आज यो भनिहालेँ पनि तपाईँहरूलाई, 10वटा मात्रै मैले रेणुलाई नै सोधेको थिएँ, मैले कति पिस बोकौँ यहाँ, मलाई औपचारिक यस्तो प्रोग्राम हुन्छ होला जस्तो लाग्थ्यो कि अतिथिहरूलाई बोकेर ल्याउँछ भने 10 पिस लिएर आऊ न भनेको हुनाले अब म उमेरले 55 वर्ष पुगेको छु। 55 भन्दा जो माथि हुनुहुन्छ 10 जनालाई पुग्यो भने यो 10 जनालाई अब पक्षपात हुन्छ नि त फेरि। धन्यवाद। एकछिनमा होला त्यो चाहिँ। यहाँहरूले चाहिँ पुरुषहरूलाई वर्तमान परिस्थितिलाई भन्नुभयो भएको छ भने चाहिँ अलिकति फरक प्रस्तुति गर्नु पर्यो भनेर मैले यहाँ छानेको छु। म आफैलाई भनेको छु। यसमा अपवाद छ मेरो कविताको शीर्षक। अपवादमा सिद्धान्त कहिलेकाहीँ गलत हुन्छ रे, हो मलाई नि त्यस्तै लाग्छ। अपवादमा सिद्धान्त कहिलेकाहीँ गलत हुन्छ रे, हो मलाई नि त्यस्तै लाग्छ। सिद्धान्तकै बुझाइद्वारा लागू हुन्छ धेरै कुराहरू। घोटेर पिलाउन गरिन्छ सिद्धान्त, पिउनेले पनि पिउँछ र पनि सिद्धान्त कहिलेकाहीँ व्यवहारमा लागू हुन्न। सिद्धान्त लागू हुने भए सायद मैले मेटाउँथे सबै कुराहरू घोटेरै इरेजरले। हो, म प्रयोग गर्न सक्छु सिद्धान्तलाई, मेटाउन नि सक्छु सबै कुराहरू। अनि ती लेखाइहरू यदि ताछिएको पेन्सिलद्वारा लेखिएको हुन्थ्यो भने। अपवाद म केही मेटाउन सक्दिनँ, जस्तो सुकै इरेजरले पनि मेट्न खोज्दा मेटिँदै नमेटिने जिन्दगीका भोगाईहरू जुन अन्तर्मनमा लेखिएका छन्, बेसरी मुटुमा गडिएका छन्। हो, सिद्धान्तले भन्न त भन्छ, ढकनीले ढाक्छ अनि छोप्छ। अपवाद त्यही ढाक्ने र छोप्ने ढकनी जुन सामग्री मेरो लागि निरर्थक छ, किनकि छोप्न नसकिएरै उदाङ्गो भएर एउटा सम्झना बोकिरहेको छु। त्यसलाई छोप्न खोज्दा खोज्दै बाफिएर उड्दो रहेछु अनि बर्सिँदो रहेछ शीतको थोपा बनेर। सिद्धान्त त फुलहरू राम्रा हुन्छन्, राम्रा फुलहरूमा पनि अपवाद काँडाबीच गुलाब फुल छ। फुल चढाउने गरिन्छ भगवानलाई, तर मन कसैले चढाउँदैन। माग्छन् बरु भगवानसँगै थरी थरी के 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 फुल लिलाम गरी गरी। अपवाद त्यही फुल मुर्दालाई पनि चढाउँछ। झनै अपवाद त कोही मुर्दा चितामा पोलिनु अघि बिउतिदो रहेछ। हो, म त्यही मुर्दाको स्वरूप हुँ। पटकौँ मसान घाटमा पुगेर पनि म फर्केर आएको छु केवल उही एउटा उसकै सम्झना सँगाल्न। बर्सातमा जहिल्यै पहिरो जाने भिरहरू पनि अनायासै रोकिएर प्राकृतिक सिद्धान्तलाई झुक्क्याउँदो रहेछ। शिशिरमा पहिरो नजाने प्रकृति पनि रिसाएर ठुलो पहिरो जाँदो रहेछ। हो, म त्यही पहिरो हुँ। सधैँ म भत्कि नै रहन्छु, आफै वर्षा भई उर्लिन्छु, भेल भई निरन्तर बगिरहँदा अपवाद गन्तव्यहीन भएर अड्किँदो रहेछु। पहिरका ढुङ्गा मुढा थेक्न गाह्रो मान्दो रहेछु। म वर्षा आफैलाई बग्न नदिई छेकिँदो रहेछु। अपवाद म वर्षा आफै पानी पनि बगरमा परिणत हुँदो रहेछु, जहाँ टाढा टाढासम्म कुनै हरियाली नै भेटिन्न। Thank you, धन्यवाद।
कविताको शीर्षक र कविता सुनाइदिउँ भने केही मात्रामा समयको पनि बचत हुन्छ। हामी अलिकति सिस्टमेटिक पनि बन्नुपर्छ होइन। अनि यो कविता चाहिँ आज म सुनाउने सुरमा थिइनँ, तर गङ्गाजीलाई देखेपछि अलिकति लोभ लाग्यो। उहाँको मिडियाको, उहाँको च्यानलको चाहिँ म फ्यान हुँ। मैले आज सुनाउने कविताको शीर्षक मनै त हो लाग्छ, मलाई पनि कहिलेकाहीँ छोरो हुन पाए हुन्थ्यो जस्तो लाग्छ। कविताको शीर्षक छ छोरो म हुन्थेँ। यो चाहिँ इन्द्रवज्र छन्दमा छ। मै पिण्डदाता म सबैमा हुन्थेँ, मै वंशको ज्यान रमान हुन्थेँ, जन्मै लिँदैमा सब दङ्ग हुन्थे, छोरो म हुन्थेँ कति सानो हुन्थ्यो, भान्साहरूका सब कामलाई वास्ता नगर्दा नि हुने मलाई, फुक्को र फाक्लो डुलुवा म हुन्थेँ, आकाश जस्तै म स्वतन्त्र हुन्थे, मै रक्तको कुण्डमा डुबेर छोपिन्नथे छाउपडी पुगेर, पीडा नभोगी रजको म बढ्थे, उचाइ नाप्दै चुचुरा म चढ्थे। हात्ती सरीको भई पेट मेरो फुट्ला कि जस्तो नहुने झमेलो, बच्चाहरूको गुरमुत भित्रै बित्दैनथे यामहरू भुसुक्कै। आनन्द हुन्थ्यो घर नै नसार्दा, अन्माई डोली परको नपार्दा। आमा र बाबा अनि दाजुभाइ छोड्नै नपर्ने प्रियका खलाई, भेडा र बाख्रा जसरी लघारी बेचिन्नथे दौलतमा खसाली। घुम्टो भरिका सब अन्धकार देख्नै नपर्ने कति सानदार, बेरेर साडी नहुने अबेला, पोतेर टीका नचुरा झमेला, सिन्दुर रेखी न त माथमाथि, क्या जिन्दगी त्यो अनमोल साथी। त्रासै नबोकी कन अस्मिताको संसार फन्को म फनक्क मार्थे, चिन्ता बलात्कार हुने नहोस् त यी रातका जुनहरू म टिप्थे। लुछ्ने र मार्ने खतरा हुँदैन, कानुन छ यो कानुनले छुँदैन, सीमा नहुन्थ्यो न त साँध हुन्थ्यो, बग्दै म जान्थे न त बाँध हुन्थ्यो। मान्नुस् नमान्नुस् न यही हो सत्य, लन्ठै नभई जीवन हुन्छ फत्य। मात्रै छ छोरो हुनु धन्य धन्य, बन्थ्यो अहो जीवन क्या सुरम्य, बन्थ्यो अहो जीवन क्या सुरम्य। धन्यवाद।
देखेकी थिएँ, तर आज रन्जु दिदीले मलाई यहाँसम्म पुर्याइदिनु भएको छ र म सबैजना आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, म एकमुष्ट नमन गरेर कविता वाचनतिर लाग्छु। विशाल राष्ट्रखण्ड यो अखण्ड बन्छ त्यागले, विशाल राष्ट्रखण्ड यो अखण्ड बन्छ त्यागले, असङ्ख्य माथ उच्च छन् हिमालको प्रभावले। बनेर शान्त बग्दछिन् ललाटबाट कञ्चना, बनेर शान्त बग्दछिन् ललाटबाट कञ्चना, सफा छ रक्तको गरेर स्वर्ण सिञ्चन। जहाँ छ स्वर्गको धरा हरा भरा म देख्दछु, म देश वक्ष सम्झिए हिमाल शिर बोक्दछु। पहाडले कस्तुरी मिठो मिठास ध्वनि छर्दछ, बसन्तयाम कोइली सुरम्य गीत भर्दछ। सगर्व भन्न सक्दछौँ मुनाल नाच्छ काखमा, गुराँसले फुल्दछन् छरेर लाल पातमा। प्रभातसित बोल्दछन् मधेस फाट फाटमा, छ सार्वभौम राष्ट्र यो कहाँ छ काबु आत्मा। बनाई पूर्ण राष्ट्र यो चुलिन्छ लोकतन्त्रमा, बचाइराख्छ एकता मिलाई एक सूत्रमा। स्वतन्त्रता समानता म पाउनेछु देशमा, दिएर काँध देश यो उठाउनेछु विश्वमा। म खस्छु लेप राष्ट्रको सुगन्ध दिन्छ चन्दन, गराउँ लोक चम्कने हिरा जुहार अर्पण। म माग्छु पाउँ देश यो सिरानमा सजाउन, म बन्छु वीर देशको अखण्डता बचाउन। म बन्छु वीर देशको अखण्डता बचाउन। धन्यवाद।
नमस्कार, म प्रवीणा पल्लवी महोत्तरीबाट। यहाँ दिदीसँग, मिना दिदीसँग यसो कहिले पनि आएको थिइनँ, पहिलोचोटि आएको छु। कविता त मेरो खासै लिएर चाहिँ आएको छैन, जे छ मसँग त्यही सुनाउँदैछु। कविताको शीर्षक छ असारे खेत, झ्याउरे छन्दमा छ। असारे झरी खेतला भरी छेउकुना मिलाऊ है, बिउलाई बान किसानको सान धान नै रोपौँ है। खेतका काल्ला बारीको पाटो नछुटै रोपौँला, नभए कुलो पानीको मूल खोजेर बनाउला। बाउछे गर गोरुलाई जोर डल्लालाई फुटाऊ, रोप्नलाई भनी मुठा नै गनी रोपाहार बोलाऊ। हरियो धान रोप्नलाई छान गोडमेर गरौँला, फलेको बाला भरेको डाला भकारी भरौँला। रोपेको मानु खेत छ सानो फलाउँछु पाथीमा, किसान बनी किसानै बनी धरालाई सजाउँछु छातीमा, धरालाई सजाउँछु छातीमा। हस् त, धन्यवाद।
भण्डारी सर्लाहीबाट। अब यो साहित्य कार्यक्रममा आएर यो सुन्ने अवसर दिनुभएको छ मिना देवकोटाजीलाई उहाँलाई धेरै धेरै धन्यवाद। आज यति यो समय पनि सुन्न पाउँदाखेरि खुसीले मन एकदम गदगद भयो कि आनन्द आयो। यस्तो समय सधैँ आइरह्यो भने अझ हजुर
अब हजुर पनि सुनेर आनन्द लिनु, हजुर पनि सुनेर आनन्द लिनु हो।
हजुर सुनेर आनन्द लाग्यो। म साहित्य प्रेमी चाहिँ होइन, साहित्य प्रेमी चाहिँ हो, साहित्यकार चाहिँ होइन म।
ए।
त्यही पनि अब सबैजनाले गुनगुनाएको सुन्दा मलाई पनि कता कता गुनगुनाउन रहर लाग्यो। अँधेरोमा पनि नारी बाटो भुल्दैनन्, अँधेरोमा पनि नारी बाटो भुल्दैनन्, खडेरीमा पनि फुल फुल्न भुल्दैनन्, खडेरीमा पनि फुल फुल्न भुल्दैनन्। सयौँ फुलहरूलाई फुल्न दिनुपर्छ, सयौँ फुलहरूलाई फुल्न दिनुपर्छ, सृजनाको ढोका सबै खुल्न दिनुपर्छ, सृजनाको ढोका सबै खुल्न दिनुपर्छ। अँधेरोमा पनि नारी बाटो भुल्दैनन्, अँधेरोमा पनि नारी बाटो भुल्दैनन्, खडेरीमा पनि फुल फुल्न भुल्दैनन्, खडेरीमा पनि फुल फुल्न भुल्दैनन्। भनी काम गर्नेलाई मार्न पाइँदैन। बिर्सेँ है हजुर, मैले लेखेर ल्याएको छैन। भनी काम गर्नेलाई मार्न पाइँदैन, बुद्धिमाथि बिर्को राखी झोक्न पाइँदैन, बुद्धिमाथि बिर्को राखी झोक्न पाइँदैन। अँधेरोमा पनि नारी बाटो भुल्दैनन्, खडेरीमा पनि फुल फुल्न भुल्दैनन्। हस्, म साहित्य हजुर, मलाई साहित्य हजुर, म शान्ता भण्डारी सर्लाहीबाट।
बोले बापत हामीले एउटा उपहार पनि राखेका थियौँ। त्यो उपहार अब तपाईँहरूले लिनुहुनेछ र हामी दिनेछौँ। अब भने हामीले जसले बोल्छ, यहाँ जसले हल्ला गर्छ धेरै अथवा भूमिका बाँध्छ उहाँहरूलाई 5 रुपियाँ पुरस्कार, र उहाँ हामी खाना खाने ठाउँमा, रमाइलो गर्ने ठाउँमा जो बोल्नुहुन्न, हल्ला गर्नुहुन्न, त्यहाँ चाहिँ हामी उल्टै मौन रहे बापतको 5 रुपियाँ पुरस्कार भन्ने छ। अहिले चाहिँ हामी किन चुप लागिरहेका छौँ भने नयाँ हुनुहुन्छ, त्यो भएर केही बोलिरहेको छैन, धेरै समय घड्किएको छ, हामी अझै पनि सुन्ने तयारीमा छौँ कविता। त्यसपछि हामी वरिष्ठ कथाकार माया ठकुरी दिदीको कथाकारितामाथि डाक्टर रेणुका सोलु दिदीको समालोचना सुन्छौँ। त्यो भएर पनि हजुरहरूले भूमिका नबाँधिदिने, आफ्ना रचना मात्रै प्रस्तुत गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
हस्, नमस्कार, धन्यवाद।
नाम चाहिँ भन्नु है।
म साहित्यकारहरूमा एकमुष्ट नमन। म सात यो छन्द शिखरिणी छन्दमा लेख्ने र वाचन गर्ने प्रयास गर्दैछु। कविता यसरी सुरु हुन्छ। अहो हाम्रो धरती सकल जीवको प्रिय घर हो, छन् धेरै बस्तीमा हस्ती अबल अनि सुन्दर छ यो। जुन मेरै उन्झै लाग्छ रवि पनि मेरै हुन्छ र कहाँ, कलेजा यी आफ्नै कति कति पर पुगे यही धरनीमा। कति भोग्नु पीडा घर घर अचेल युद्ध छ किन, कदले सानो ठुलै होस् पदतिरै मनोज कुद्दछ किन। मगमग बासना छर्दै जगभरि उड्ने पवनसँगमा, मुसु मुसु हाँसी प्रेरित गर्ने ढङ्ग सप्तरङ्गमा। यसैले लम्कन्छु जीवन फुल्ने शैलपथमा, मनसुब यही उमारी गगन डुल्ने शक्ति बसमा। यही ऊर्जामा रोप्छु माटो सिन्चित गरी आत्मबलले, मङ्गल भावै म पोख्छु कुसुम दिलले प्रेम जलले। ढलोस् देहै गलोस् वा म डर्दिन कबै त्रास अस्त्रहरूले, मरोकिन्न हल्लाले लोभिन्न पनि सुन्दर वस्त्रहरूले। किन किन चाहियो आयु जब नेपाल पराश्रित बन्दछ भने, पराई जन डुक्रिँदै तिमी लाछि बेकामे भन्दछ भने। मेरा यी प्रश्नैका गगनचुम्बी पर्वतहरू छन्, सौभाग्यका रेखा मेट्न कौन शर्तहरू छन्, मेट्न अनेकौँ शर्तहरू छन्।
जसै देश भो टुक्रा, आमाका कलेजा टुक्रा गयो, सबै प्रेम रीति यो अभिमानी अरी डुक्रिन गयो। पुर्खाको यो पौरख रित्तिन कहाँ दिन्छु र अझै, नेपाली गौरव यो बिर्सिन कहाँ सक्छु र कतै। आँसु पिउँदै हाँस्छु विजय मन्त्र विचार दृढ छ, त्यस्तै आई परेमा नग्न तनमै बढ्छु चित्कार दिन त। जुन माटोमा जन्मे यहीँको बग्छ नसा पिच्छे रगत, कर्तव्य छ प्रेम छ भक्ति र शक्ति छ मात्र छैन फगत छैन फगत। त्यसै जिउँदो छैन देख्नु छ सुन्दर शान्त विशाल, धेरै काम थाती राखी भेट्नु छ देख्नु छ प्रसिद्ध नेपाल सुन्दर नेपाल। हस् त धन्यवाद।
सबैलाई मेरो हार्दिक नमस्कार। गङ्गा सरलाई धेरै धेरै धन्यवाद, मेरो अनुरोधलाई स्वीकार गरेर आउनुभएको छ। मेरो कविताको शीर्षक चाहिँ छ उनको बाटो नछेक। बाढी पहिरो र चिप्लो अनि सयौँ उकाली ओह्राली पार गरेकी, सर्प जुका बाघ भालु भएको जङ्गली मार्ग अनि सयौँ दलदल पार गर्दै एउटा उचाइमा पुगेकी उनी सित्ती मिति दब्दिनन्, दबाउने चेष्टा नगर। समुद्र जस्तो छाती उनको खहरे खोलाले तर्साउन सक्दैन। सङ्घर्षको अग्गरे भिर पार गरेकी उनी ससाना डरदेखि अथवा ससाना प्रलोभनदेखि थर्किन्नन्, झुक्किन्नन्, थर्काउने र झुक्क्याउने चेष्टा नगर। स्पष्ट लक्ष्य र उद्देश्य बोकेर हिँडेकी उनी लोभ लालच र प्रलोभनमा फस्दिनन्। स्पष्ट लक्ष्य र उद्देश्य बोकेर हिँडेकी उनी लोभ लालच र प्रलोभनमा फस्दिनन्। कुनै मानिस आफैलाई विश्वास गर्दैन भने हुन सक्छ महको माखो, बन्न सक्छ बत्तीको पुतली, तर हुनेहरू भइरहन् महको माखो, बन्नेहरू बनिरहन् बत्तीको पुतली। उनलाई भने उनको सङ्घर्षको यात्रा प्रिय छ, उनको स्वाभिमान र स्वतन्त्रता प्रिय छ। यसैले उनको स्वाभिमान र सङ्घर्षको यात्रालाई रोक्ने चेष्टा नगर। यसैले उनको स्वाभिमान र सङ्घर्षको यात्रालाई रोक्ने चेष्टा नगर। धन्यवाद।
धेरै दिनपछि तिमी याद आयो, धेरै दिनपछि तिमी याद आयो। भिजेको परेलीमा, भिजेको परेलीमा फेरि चिहायो, फेरि चिहायो। धेरै दिनपछि तिमी याद आयो, तिमी याद आयो। आउँछ सधैँ, आउँछ सधैँ मधुमास, तिम्रो झलझलको बोकी। आउँछ सधैँ मधुमास, तिम्रो झलझलको बोकी। बग्छन् चिसा रातहरू, बग्छन् चिसा रातहरू, साउने झरी बनी, साउने झरी बनी। धेरै दिनपछि तिमी याद आयो, तिमी याद आयो। ला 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 ला, ला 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 ला। आऊ अब त प्रियतम, शीतल छु तिमीलाई अँगाल्नेछु हृदयको ढोका खोली, हृदयको ढोका खोली। धेरै दिनपछि तिमी याद आयो, तिमी याद आयो, तिमी याद आयो, तिमी याद आयो।
यहाँहरू यो सेकेन्ड जेनेरेसनमा शान्ति भण्डारी जो सर्लाहीबाट प्रतिनिधित्व गरिरहनु भएको थियो, उहाँको गीतदेखि बाहेक गुन्जनको स्थापनामा लागिरहनुभएका हाम्रा आदरणीय दिदीहरूको स्वरलाई अरू कसले दिन सक्छौँ हामी? म त स्वर पनि बोरामा बोरा च्यापेको भन्छन् नि, हामीसँग त्यस्तै छ। दिदीहरूको यो प्रतिभा देखेर हामीले सिक्नुपर्ने धेरै कुराहरू बाँकी छन्। मैले यो माइक्रोफोन अब यता।
संयोजकहरूप्रति हार्दिक नमन व्यक्त गर्दछु। म सिधै कवितामा जान्छु। मेरो नाम देवकी तिमल्सिना। म सर्केघर 8 हुम्लाबाट प्रतिनिधित्व गरेर यहाँ उपस्थित भएको छु। कविताको शीर्षक रहेको छ भोकको औषधि। छोटो भन्नुभएको छ रिताजीले, एउटा कविता त टुङ्ग्याउनै पर्छ होला सायद। मैले कविता सुरु गरेँ। गुमाएर बाल रहरहरू, भुलेर बैंसको इन्द्रेणी रङ, समयले चढ भन्यो मुक्तिको सगरमाथा, म दौडिएँ हजार सपनाहरू बोकेर। घाँसको भारी फालेर सपनाको खोजीमा हिँडेपछि मैले आगोसँग लुकामारी खेलेकी हुँ र गाएकी हुँ आगोको गीत। बन्दुकलाई सिरानी हालेर रातभरि जागा बसेकी हुँ, बम र बारुदसँग खेलेर बस्तीका चमेली र सुन्तलीहरूसँग साइनो गाँसेकी हुँ। रात दिन आगो जस्तै बलेर उज्यालो ल्याउन लडेका थियौँ, तर आज चकनाचुर भएका छन् सपनाहरू। अचेल म हराएकी छु कुहिरोको काग जस्तै बेखबर भएर, यो समय कति निर्दयी छ। शास्त्रै शास्त्रको अनकन्टार वृन्दावनभित्र सयौँ पटक आफ्नै आँसुको भेल तर्नु पर्यो। अत्याचारीहरूको निशाना बन्दै शहीदको सूचीमा नाम चढाएर घनघोर तुफानसँग लडियो। आखिर कहाँ मिल्दो रहेछ र न्याय? बगेको नदी र गएको समय जस्तै भयो। जीवनभर बाधै बादको दर्शन पढेर खै कहाँ मिलेर रोटी, कहाँ भरियो र पेट। यसैले त अचेल म भोकको औषधिका निमित्त लडिरहेछु, लडिरहेछु। धन्यवाद।
म अबेला आएँ, क्षमा प्रार्थी छु। 7 महिनाको नातिनी छोरी अक्सफोर्ड आउनु थियो, काखमा बुझाएर यसो पाएको थिएँ। मेरो कविताको शीर्षक छ नारी स्रष्टा, ओम कुमारी बन्जारा। कविताको शीर्षक छ नारी स्रष्टा। फुलबारीमा खिलखिलाउँदा फुल फुल्दछन्, बुलबुल भुनभुन गर्दै माउरीहरू रनमन डुल्दछन्। साहित्यको रस मिठो मनको तिर्सना, कवि गोष्ठी कहाँ सकिन्छ झ्याप्पै बिर्सन। कहाँ सजिलो छ र हजुर नारी स्रष्टालाई, कलम कापी लिई बस्छौँ समय बचाई। सबैभन्दा सुखानुभूति साहित्यमा रम्न, सलसल बग्ने नदी हामी सकिँदैन जम्न। अलिकति परिवारले बुझिदिँदा जाति, दिनभरि कामै काम लेख्न बस्छौँ राति। कहाँ छोड्छ र शीतल दिन पिपल बरले, कार्यक्रममा बसे पनि तान्छ घरले, कार्यक्रममा बसे पनि तान्छ घरले। धन्यवाद।
आज म पहिलोचोटि यो कार्यक्रममा उपस्थित हुँदैछु। 2 बजे घरबाट हिँडेको, जहिल्यै टाइममा पुग्छु भन्ने हिसाबले हिँड्छु, तर आज चाहिँ यस्तो धेरै जाम भयो कि मैले टाइम फलो गर्नै सकिनँ। 2.5 घन्टा लाग्यो मलाई आउन मात्रै है। र फेरि अर्को कार्यक्रममा आउन सायद असमक्ष नै हुन्छु जस्तो लाग्यो। यो आएको यो टाइमको क्यालकुलेसन गर्दा सबैजनासँग भेट हुन्थ्यो, भइरहेछ, खुसी लाग्यो। धेरै कुरा भन्न चाहिनँ। यो संस्था महिला साहित्यकारहरूको रिताजीले को पहलमा यो जुन संस्था अर्गनाइज गर्नुभयो, यो जुन टिम बनाउनु भएको छ, यो संस्थाले साहित्यको क्षेत्रमा एउटा फड्को मार्न सकोस्। यो टिममा समावेश हुने महिलाहरूले पनि साहित्यको फिल्डमा लागेर चाँडोभन्दा चाँडो आफ्ना कृतिहरू सङ्ख्यात्मक मात्रै नभएर गुणात्मक हिसाबले पनि त्यसलाई चाहिँ अगाडि लैजाने एउटा प्लेटफर्म बनोस् यो।
त्यही शुभकामना दिन चाहन्छु। कविता सुने मैले धेरै, मेरो पनि सुनिरहनु भएको छ, त्यही भएर समय एकदम छोटो भएको हुनाले मैले कविता वाचन गरिनँ। यहाँहरू सबैलाई फेरि पनि धन्यवाद भन्छु। न्यानो माया सहित धन्यवाद।
शीर्षकको कविता। पिताको यज्ञकुण्डमा पतिको प्रेम पोल्न तिमीलाई कसले छुट दियो सतीदेवी? पिताको यज्ञकुण्डमा पतिको प्रेम पोल्न तिमीलाई कसले छुट दियो सतीदेवी? दुःख दिनुको पनि एउटा हद हुन्छ, दुःख दिनुको पनि एउटा हद हुन्छ। हजारौं वर्षसम्म, हजारौं वर्षसम्म एउटा मृत शरीर काँधमा बोकेर हिँड्नुको पीडा कस्तो हुन्छ? एउटा मृत शरीर काँधमा बोकेर हिँड्नुको पीडा कस्तो हुन्छ? सतीदेवी तिमीलाई त के थाहा, सतीदेवी तिमीलाई त के थाहा, तिम्रो मृत शरीरलाई पनि प्रेम गरेर कहिल्यै नथाक्ने तिम्रा पतिको यहाँ सर्वत्र पूजा हुन्छ, अर्चना हुन्छ। पिताको यज्ञ कुण्डमा पतिको प्रेम पोल्न तिमीलाई कसले छुट दियो सतीदेवी? दुःख दिनुको पनि एउटा हद हुन्छ। प्रेमको पहाडलाई आत्मादाहको आगोमा तिमीले नै पोल्यौ पहिलो पल्ट। प्रेमको पहाडलाई आत्मादाहको आगोमा तिमीले नै पोलेको हो पहिलो पटक। र त महादेवहरू छली भए, जाली भए र कपटी भए। र त महादेवहरू छली भए, जाली भए र कपटी भए। तिमी पार्वती भएर जन्मियौ र तिमीलाई नै छलिरहे। तिमी पार्वती भएर जन्मियौ र तिमीलाई नै छलिरहे। गोमाहरू श्रापित भइरहे, गान्धारीहरूले आँखामा पट्टी बाँधिरहे। गोमाहरू श्रापित भइरहे, गान्धारीहरूले आँखामा पट्टी बाँधिरहे। राधाहरूले प्रेम युद्ध हारिरहे। यी हार्ने क्रमहरू, यी हार्ने सिलसिलाहरू, यी हार्ने क्रमहरू, यी हार्ने सिलसिलाहरू आज पर्यन्त पनि जारी छन् सतीदेवी। सखीहरूका सहयोग मार्फत अनकन्टार जङ्गलहरूमा निर्जल निराहार व्रत बसेर असाध्यै कष्टसँग तिमीले प्रेम युद्ध जितेको दिन, त्यही दिनको सम्झनामा आज पर्यन्त पनि तीज मनाउने क्रम जारी नै छ, व्रत बस्ने क्रम जारी नै छ, पूजा अर्चना गर्ने क्रम जारी नै छ र हामी हार्ने क्रम पनि जारी नै छ। त्यसैले आग्रह गरे पार्वती, आत्मदाहको भुङ्ग्रोमा सती गइसकेका प्रेमका प्रतिमूर्तिहरूसँग। त्यसैले आग्रह गरे पार्वती, आत्मदाहको भुङ्ग्रोमा सती गइसकेका प्रेमका प्रतिमूर्तिहरूसँग कठोर तपस्याका बावजुद तिमीले फिर्ता लिएका प्रेमका झिना हाँगाहरूलाई अब कहिल्यै भाँचिन नदिनु। महिनौ अगाडिदेखि दर खाने बहानामा, महिनौ अगाडिदेखि दर खाने बहानामा ज्यानभन्दा गरुङ्गा गहनाहरू लगाएर डिस्को नाच्दै हिँड्ने आधुनिक पार्वतीहरूलाई भनिदिनु कि फेरि पनि महादेवहरू बौलाए भने, कि फेरि पनि महादेवहरू बौलाए भने प्रेमका घरहरू कर्कलाका पातमा अडेका पानीका फोक्काहरू जस्तै, कर्कलाका पातमा अडेका पानीका फोक्काहरू जस्तै घामको पहिलो स्पर्शमै बिलाइ जानेछन्। फुलहरू बलात्कृत नै भइरहनेछन्, फुलहरू बलात्कृत नै भइरहनेछन्, प्रेम युद्धमा हारिरहनेछन् प्रेम जोडीहरू। त्यसैले अनुनय गरिरहेको छु, तीज एउटा संस्कार बनोस् अटुट सम्बन्धको, तीज एउटा संस्कार बनोस् अटुट सम्बन्धको, देशको गौरव बनोस्, स्वाभिमान बनोस्, दुखी चेलीहरूको दुःख पोख्ने चौतारो नै बनोस्, प्रेम युद्ध जित्ने मैदान बनोस्। अनगिन्ती शुभकामना तीजको, अनगिन्ती शुभकामना तीजको। धन्यवाद। अब हामी